को मान्छे आज बिहान नगरपालिकामा आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। आज एक बिहानै नदिया टोलको वार्ड नम्बर 5 का जनताहरू नगरपालिका घेराउ गर्न आइपुग्नु भएको छ। यो सम्बन्धी रहेर उहाँसँग कुरा गर्नेछु।
हामीहरूको त मुस्लिमसँग, हामीहरू मुस्लिम धर्म हो, हामीहरूको पर्व चलिराखेको छ। यो पर्वमा के छ कि बाटोमा जतातिरबाट फोहोर ल्याएर फालिदिने, जतातिर मासु ल्याएर फालिदिने, जुठो कुठो बाटोमा फालिदिने। नगरपालिकालाई म पटक पटक यहाँको जति हाकिम छ सबलाई म 20 चोटि भन्दा बढी भनिसके, एकचोटि हेर्दैन। बाढी पीडितमा आएर सबै हेऱ्यो पनि भने कि म बनाइदिन्छु गरिदिन्छु, पटक पटक भनिसके म 20 चोटि भन्दा बढी। यो सुन्दैन हजुर यहाँ उनीहरूले।
धरना दिने कारण हाम्रो थुप्रै छ, तर यसमा हामीले चाहिँ तीनवटा महत्त्वपूर्ण कुरा लिएर आएको छौँ। पहिला कुरा के छ, हामी जुन बाटो भएर निस्किरहेको छौँ, जुन बाटो भएर जान्छौँ, त्यो बाटोमा भएको वरिपरि घरहरू तथा यो पार्टी प्यालेसले माथिबाट कचरा कुरा फाल्ने, बोतलको बियरहरू फाल्ने, त्यो बोतलको बियरहरू माथिबाट तीन तल्लाबाट खस्दाखेरि त्यो चक्राचुरा भइरहेछ, बाटोमा मानिस गइरहेछ, खुट्टामा लायो, काट्यो, यो कुरा भयो। अर्को कुरा भएको अर्को साइडमा हिजो अस्ति वा धेरै थुप्रोहरूको कुरा छ, बिहेमा भएको के के अनेक पदार्थहरू, अनेक चिजहरू त्यो बाटोमै ल्याएर थुप्रै फालेछन्। नगरपालिकाले पनि कुनै टेन्सन छैन, वाडाले पनि कुनै टेन्सन छैन। आज हामी यो एकचोटि होइन, यो बारम्बार आएर हामीले यो कुरा भनिरहेछौँ, बारम्बार आएर हामीले यो कुरा भनिरहेछौँ, तर अहिलेसम्म केही सुविधा पाएको छैन हामीले। यो हाम्रो 8 पुस्ता भइसकेको छ हाम्रो जितपुर सिमरा वार्ड नम्बर 5 मा बसेको, अहिलेसम्म पुलको पनि व्यवस्था भएको छैन। रातो पुल भएर आएको छ यो सिरसिया खोला, यो सिरसिया खोलाबाट भएर पानी गन्ध भएर आएको छ। कल कारखानाबाट निस्केको यो गन्ध पानीले हाम्रो वरपर कतिको दूषित भएको छ। हाम्रो बालबच्चाको लुगा हेर्नुहोस्, कपडा हेर्नुहोस्, शरीर हेर्नुहोस्, कतिको गन्धमा छ। केही पनि होइन, त्यहाँ हिँडेर गर्दा गाह्रो भइरहेको छ। अहिले हिजो अस्ति पानी पर्यो, कति पानी पर्यो, थोरै पनि पानी परेको छैन, तर त्यो कल कारखानाको पानीले गर्दा हाम्रो बाटो गइसकेको छ। अहिलेसम्म न त नगरपालिकाले केही गरिरहेको छ, न त वाडाले केही सुनिरहेको छ। हामी यहाँ आएर उभिसकेको छौँ। हाम्रो मेयर साहबजी कारमा बसेर गइदिनु भयो, नमस्कार गरिरहेको छ, उहाँले केही पनि जवाब दिनुभएको छैन। यसपालि भोट लिन आउनुहुन्छ नि हामीसित, यस्तो गरेर आउनुहुन्छ। के यसको समस्या, यसको हाम्रो दुःखको केही पीडा छैन हामीहरू कहाँ? यति हामीले व्रत बसेर हामीले यहाँ उभिएर आएको छौँ, उहाँले पनि यहाँबाट निस्किनु भएको छ। त्यो कुरा सुन्नु परेन, के छ तपाईँहरूको समस्या त्यो बुझ्नु परेन, केही बुझ्नु भएको छैन। अब हामी कहाँ जाने? कुनै पार्टीमा जाने, कुनै दलमा जाने, केलाई मतलब छ? हाम्रो नगरपालिकामा मतलब छ, कुनै पार्टी दलले मतलब छैन। भोट दियो त गयो, तर हाम्रो समस्या यहाँ निकाल्नु पर्यो। यहाँ पनि समस्या निस्किरहेको छ, पटक पटक आयो हामीले, के भयो? केही पनि भएको छैन। अब कसरी यसको समाधान निकालेर सर? हामी अहिले बाटोमा यो हेर्नुहोस् त, यस्तो अहिले भर्खर काम गरेर यो कपडा ल्याएर काम गरेर आएको छ हामीहरू चाहिँ। यसले भिडियो पनि बन्छ, हामी हजुरकोमा सेन्ड गर्छौँ। अहिले सानो सानो बच्चालाई, सानो सानो बच्चा र आफू मिलेर त्यो बाटो बनाएको छौँ। न त होम पाइपको व्यवस्था छ, न त कुनै सुविधा छैन सर। हामीले यो बाढीमा पनि यस्तै अवस्था आउँछ। मेयर साहबज्यूलाई वार्ड नम्बर हाम्रो जितपुर सिमरा उपनगरपालिकाका मेयर साहबज्यूलाई कल गरिरहेको छ, हाम्रो चाहिँ घन्टी गइरहेछ।
चुप नहीं, तो ये बात तो ठीक है, जानता बोली हम ही बोले।
उठिरहेको छैन, उहाँले उठाइराख्नु भएको छैन, उठाइराख्नु भएको छैन, उठाउनु भएन उहाँले। एकचोटि अझै हामीले प्रयास गरिरहेछौँ, एकचोटि अझै प्रयास गरे हामीले।
यहाँका स्थानीयहरू एक युवा हुनुहुन्छ, नगरपालिका कार्यालय अगाडि आएर मेयर साहबलाई फोन गर्नुभयो, उहाँले मेयर साहबको फोन उठेन।
बारम्बार आएको छ भने चाहिँ भोलिसम्म हाम्रो काम हुनु पर्यो, नत्र भोलि हामी यहाँ आएर ताल चलाउने काम गर्छौँ। जसरी भए पनि हाम्रो मेयर साहबलाई अनुरोध छ, हाम्रो यो छिटोभन्दा छिटो यो काम गराउनु पर्यो। यति नै छ हाम्रो, अब केही छैन।
जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 5 का बासिन्दा आज बाध्य भएर जितपुर सिमरा नगरपालिका कार्यालयमा धरना दिइरहनु भएको छ र उहाँहरू भनिरहनु भएको छ एउटा पुल भएन, हामी मुस्लिम समुदायका हौँ, तर त्यहाँ हाम्रो रोजा चलिरहेछ, पर्व छ, त्यहाँ नाना थरीका गतिविधिहरू फ्याल्ने काम गर्छ। त्यो छिटोभन्दा छिटो सल्हाउनु पर्यो, सम्पन्न हटाउनु पर्यो, सरसफाइ गर्नु पर्यो। सरसफाइ गर्नुहुन्न भने, पुल सञ्चालनमा हुन सकेन भने मेयर साहब भोलिदेखि हामी नगरपालिकामा तालचा हानेको छौँ, यहाँका बासिन्दाहरू भनिरहनु भएको छ।